Hello, welcome back. आज हामी सायद मैले पहिला नै एनाउन्स गराएको थिएँ कि तिनवटा भिडियो पब्लिस गर्छौँ, राइट? बट त्यो क्यान्सल गर्नु पर्यो। किन गर्नु पर्यो? मैले सोचेको थिएँ केमिस्ट्री फाइनल भिडियो एउटा पब्लिस गर्छु, जसबाट के हुन्छ तिमीहरूको प्रिपरेसन सकिन्छ होला भनेर, होइन? बट धेरैजनालाई के छ, केमिस्ट्रीमा प्रब्लम छ। स्टिल हिजो टेक्स्ट आयो कि दाइ 15 to 20 कसरी ल्याउने, यो लास्ट टाइम हो, अब 7 डेज छ होला, होइन? ओके, सो फर्स्ट म त 1 मिनट लिन्छु यताको कुरामा, त्यसपछि हामी आफ्नो टपिकमा जाउँला, होइन? यो फाइनल भिडियो हुने थियो तर बट अब के गर्छ, अझै म ब्रेकडाउन गरिदिन्छु, अझै सिम्प्लिफाई गरिदिन्छु कि तिमीहरू अझै मार्क्स ल्याउन के हुन्छ अगाडि बढ्छ होला। बट तिमीहरूले पहिला चाहिँ के गर्नुपर्छ भने मैले भनेको कुरा त फलो त गर्नुपर्छ नि। अब मैले भने कि अर्ग्यानिकमा टेस्ट रियाक्सन पढ, होइन, नेम रियाक्सन पढ, थोरै कन्भर्जन छ त्यो पढिदेऊ, सक्यो। ल, यहाँबाट 6 देखि 7 वटा क्वेसन आउँछ, कन्फर्म हो यो, होइन? बाँकी 4 वटा क्वेसन तिम्रो एप्लाइड केमिस्ट्रीबाट आउँछ, त्यो पनि मैले वान सर्ट सकिदिएको छु। कति भयो? 7 4 11, 11 मार्क्स त तिमी अर्ग्यानिकबाट ल्यायो, बाँकीको 6-7 मार्क्सको क्वेसन छोडिदियो, होइन? 11 मार्क्स तिमी कहाँबाट भयो त? अर्ग्यानिकबाट नै भयो। त्यसपछि इनअर्ग्यानिकमा नि छ सेम, इनअर्ग्यानिकमा नि name reaction, test reaction, conversion same छ। त्यहाँबाट नि तिमी कति 6-7 मार्क्स ल्याउने स्योरै हो। र यति धेरै ऱ्याङ्क बुस्टरहरू छ जहाँबाट तिमी मजाले त्यहाँसम्म पुग्छौ। जस्तै कि ल, यसमा मैले फिजिकल केमिस्ट्री इन्क्लुड गरिदिएको छु, यसमा फिजिकल केमिस्ट्री इन्क्लुडेड छ, होइन? मेटल्स एन्ड मेटालर्जीको वान सर्ट अलरेडी क्रिएट गरिदिएको छु, यसमा पनि एक्सपेक्टेड क्वेसनहरू छ। टेस्ट रियाक्सन यो ऱ्याङ्क बुस्टर, होइन? फेरि यसमा अर्ग्यानिकको ऱ्याङ्क बुस्टर छ, इनअर्ग्यानिकको rank booster, name reaction, inorganic chemistry, name reaction, organic chemistry, केमिस्ट्रीको probable क्वेसनहरू अझै एउटा दुईवटा छ, एप्लाइड केमिस्ट्रीको छ। यस, यति धेरै भिडियो छ, तपाईँहरू गरेर त हेर्नुहोस्, पढेर त हेर्नुहोस्, सकिन्छ है, मजाले सकिन्छ। म यो लास्ट भिडियो क्रिएट गर्नेवाला थिएँ केमिस्ट्रीको, बट अझै म एउटा दुईवटा बनाइदिन्छु र आज अझै म हेर्छु के गर्न सकिन्छ है त। यो भिडियो पहिला आउँछ, त्यसपछि हेरौँ। अब क्वेसन कसरी घुमाउँछ त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। फर्स्ट क्वेसन के छ? Aldehyde and ketone distinguished by, होइन? अल्डिहाइड र किटोन फरक कसरी गर्न सकिन्छ, केबाट, होइन? अब यहाँ अप्सन के के छ त? FeCl3, Fehling solution, sodium bicarbonate र सोडियम थायोसल्फेट, होइन? कसरी फरक छुट्याउन सकिन्छ, होइन, अल्डिहाइड र किटोन? अब फेलिङ सोलुसन हेरौँ त, पहिला टोलेन्स रिएजेन्ट हेरिहालौँ। ल, टोलेन्स रिएजेन्टले के गर्छ? अल्डिहाइड सिल्भर मिरर दिन्छ भनेपछि किटोनमा कुनै पनि एक्सन हुँदैन। फेलिङ सोलुसन छ, यसले के दिन्छ? अल्डिहाइडले रेड पिपिटी अफ Cu2O दिन्छ, त्यो पनि कस्तो? एलिफेटिक अल्डिहाइडले मात्रै, किटोनमा कुनै पनि एक्सन हुँदैन। रिडक्सन विथ LiAlH4, अल्डिहाइडले primary alcohol form गर्छ, किटोनले सेकेन्ड्री अल्कोहल फर्म गर्छ। Action with alcohol in the presence of dry HCl, यसले के गर्छ? एसिटल इजिली फर्म गर्छ, यसले फर्म गर्दैन किटल इजिली। स्किफ रिएजेन्टसँग अल्डिहाइडले पिङ्क कलर रिजिस्टर गर्छ, किटोनले नो एक्सन। सो यहाँ अप्सनमा छ त कुन कुन? FeCl3 छ, सोडियम बाइकार्बोनेट छ, सोडियम थायोसल्फेट छ र Fehling solution. It means answer के हुने भयो त? फेलिङ्स सोलुसन हुने भयो। अब अलिकति त त्यो गर्नु पर्यो नि, आफूलाई टर्चर गर्नु पर्यो नि त पढ्नलाई। सो यो टेबलको ठ्याक्कै यो क्वेसन सहित स्क्रिनसट राख्दा हुन्छ है, यो टेबलको यो क्वेसन सहित या टेबलको स्क्रिनसट राख्दा हुन्छ, नभए मैले हिजोको त्यो पिडिएफमा अलरेडी इन्क्लुड गरिदिएको छु, त्यहाँबाट हेर्दा हुन्छ। क्वेसन चाहिँ हुँदैन होला है त्यहाँ। अब भन्दैछ which of the following, म तपाईँले अस्ति भन्नुभयो नि क्वेसन पनि राखिदिए भन्नुहुन्छ, त्यही गरिरहेको छु। Which of the following is use in warfare, होइन? हामी सबैलाई थाहा छ क्लोरोपिक्रिन, होइन? क्लोरोपिक्रिन भनेको के हो? CCl3NO2, होइन? ल, अब के गर्नुपर्छ? यो क्लोरोफर्मको दुइटै रियाक्सन एकदम धेरै इम्पोर्टेन्ट छ। क्लोरोफर्मले के गर्यो? क्लोरोफर्मले HNO3 सँग रियाक्ट गर्यो, के बनायो? CCl3NO2, जसलाई हामी क्लोरोपिक्रिन भन्छौँ, यसलाई नाइट्रोक्लोरोफर्म पनि भन्छौँ। यो टियर ग्यास हो, होइन? यो के हुन्छ? इन्सेक्टिसाइडमा युज हुन्छ र वारमा पनि के हुन्छ? युज हुन्छ। यति त थाहा छ नि हामीलाई, होइन? यस, सो यो एउटा यति रियाक्सन इम्पोर्टेन्ट छ, यसलाई जसरी हुन्छ याद गरिहाल्नुहोस् न। एयर अर लाइट, होइन?
COCl छ, यसले के बनाउँछ? एयर र लाइटसँग बनायो भने COCl plus HCl, जसलाई के भन्छौँ हामी? फोस्जिन ग्यास। र यो एकदमै एक्सट्रिमली पोइजनस हुन्छ। तपाईँलाई सिम्पल यसले सिम्पल वेमा दियो नि, which of the following is use in warfare, होइन? रियाक्सनै त सोधेन नि, होइन? अब तपाईँहरूलाई यस्तो पनि सोध्न सक्छ कि क्लोरोफर्म, होइन, क्लोरोफर्मले HNO3सँग रियाक्ट गर्यो। अब मेनली अब कुनै टेम्परेचर छ भनेपछि यति टेम्परेचरमा दियो भने के बनाउँछ, होइन, के बनाउँछ भनेर। यस हो, त्यो भनेको के हो, यसरी पनि दिन सक्छ। त्यो प्याटर्न थाहा हुनु पऱ्यो, होइन? कि तपाईँहरूलाई क्लोरोफर्म दियो, HNO3 दियो, थाहा छ तपाईँहरूलाई CCl3NO2 बनाउँछ, एकदम चिल, होइन? सो यो दुईवटा रियाक्सन पनि एकदम धेरै इम्पोर्टेन्ट छ, यसलाई पनि फोकस गर्नुहोस्, क्लोरोफर्म मिस नगर्नुहोस् यो दुईवटा रियाक्सन। अब त्यसपछि चाहिँ हेर्नुहोस्, HX is treated with unsaturated alkene to form alkyl halide. This is an example of के को एक्जाम्पल, त्यो हामी अहिले हेर्छौँ। ओके, अब त्यसपछि तपाईँहरू क्वेसन आफै छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस्, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छ, के भन्छ अरे? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो कुन कुनको रियाक्सन हो भनेपछि alcohol, alkyl halide, ether, amine, acid र त्यसको डेरिभेटिभहरूको। त्यसपछि न्युक्लियोफाइल एडिसन रियाक्सन, यसमा सब्स्टिट्युसन थियो जसलाई हामी के भन्छौँ? NSR पनि दिन्छौँ। इफ तपाईँहरूलाई सर्ट फर्ममा आयो भने पनि कन्फ्युजनमा चाहिँ नपर्नुहोस् है त, NSR भन्छौँ। सो अब के छ न्युक्लियोफाइल एडिसन रियाक्सन, यो के हो? एल्डिहाइड एन्ड किटोन, र यसको ठाउँमा कार्बोनाइल कम्पाउन्ड दियो भनेपछि त्यो पनि कन्फ्युज हुनु भएन। त्यसपछि आउँछ इलेक्ट्रोफाइलिक सब्स्टिट्युसन रियाक्सन, जसलाई हामी ESR पनि भन्छौँ। यो के हो? बेन्जिन रिङ इन एरोमेटिक कम्पाउन्डको। त्यसपछि इलेक्ट्रोफाइल एडिसन रियाक्सन आउँछ, त्यो कसको हो भनेपछि अल्किन र अल्काइनको। एलिमिनेसन रियाक्सन आउँछ, एलिमिनेसन रियाक्सन के हुन्छ? Formation of alkene and alkyne from alkane हुन्छ। फ्री रेडिकल सब्स्टिट्युसन आउँछ, त्यसले के गर्छ? Chlorination of alkane, arylation of aromatic र वुड्स रियाक्सन। अब तपाईँहरू मलाई यहाँबाट, होइन, यहाँबाट तपाईँहरूले के भन्नुहुन्छ भनेपछि यसको एन्सर भन्नुहुन्छ। अब यति त भने मैले, अब एन्सर यही लुकेको छ। HX is treated with unsaturated alkene to form alkyl halide. Alkyl halide को कुन थियो त, त्यो कुरा भन्नुहोस् है त। अब सिम्पल तपाईँहरूले लेखेको के देख्न सक्नुहुन्छ भनेपछि कसरी कसरी पनि तपाईँहरूलाई पढाएको होला भने जस्तै कि क्यारेक्टरिस्टिक रियाक्सन के को हो भनेपछि कार्बोनाइल कम्पाउन्डको, होइन? ल रिभिजन गरौँ ल, कार्बोनाइल कम्पाउन्ड होइन, जसलाई हामी अल्डिहाइड एन्ड किटोन भन्छौँ। सो कार्बोनाइल कम्पाउन्डको के थियो? कार्बोनाइल कम्पाउन्डको थियो न्युक्लियोफाइल एडिसन रियाक्सन। विश्वास लागेन भने चेक गर्ने, न्युक्लियोफाइल एडिसन रियाक्सन छ, यस भनेको पढाएको पक्कै पनि राइट छ। त्यसपछि ल अर्को लेखौँ न त, benzene and its derivative, benzene and its के त डेरिभेटिभ। ल बेन्जिन र डेरिभेटिभ छ, यसको के थियो त? यसको थियो इलेक्ट्रोफाइलिक सब्स्टिट्युसन रियाक्सन। त्यसपछि आउँछ अल्किन र alkyne, alkene and alkyne, alkene and ल के हुन्छ? Electrophile addition reaction. Free radical substitution रियाक्सनमा के पर्यो? अल्केन पर्यो। अनि कार्बोक्सिलिक एसिड र त्यसको डेरिभेटिभ, कार्बोक्सिलिक एसिड र त्यसको डेरिभेटिभ कहाँ पर्यो त? कार्बोक्सिलिक एसिड र त्यसको डेरिभेटिभ कहाँ पर्यो? कुनमा पर्यो? न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सनमा पर्यो। र त्यसपछि के छ? अल्काइल हेलाइड एनएसआरमा पर्यो। ल बाँकी हेरौँ त, यहाँ त्यही छ कि छैन? न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सनमा के के पर्यो? Alcohol, alkyl halide, ether, amine, acid and derivative, यो सबैको के हो त? क्यारेक्टरिस्टिक रियाक्सन हो। न्युक्लियोफाइल एडिसन रियाक्सनमा के के छ? अल्डिहाइड एन्ड किटोनहरू छ। इलेक्ट्रोफाइल सब्स्टिट्युसन रियाक्सनमा के छ? Benzene ring in aromatic compound छ, यानि कि बेन्जिन एन्ड डेरिभेटिभ। इलेक्ट्रोफाइल एडिसनमा के छ? अल्किन अल्काइन छ। एलिमिनेसन रियाक्सनमा के छ? Formation of alkene and alkyne from alkane. Free radical सब्स्टिट्युसनमा chlorination of alkane, arylation of aromatic compound र वुड्स रियाक्सनहरू के हो त? फ्री रेडिकल सब्स्टिट्युसन हो। ओके, ल त्यसपछि अर्को एउटा क्वेसन आउँछ, के आउँछ भनेपछि खतरनाक क्वेसन आउँछ। ल के आउँछ भने ओ यहीँ एउटा कुरा गरौँ न त। ल तपाईँहरूलाई एउटा क्वेसन दिन्छ, के क्वेसन दिन्छ? म लेख्छु र यसको एन्सर भन्नुहोस्। When ammonium cyanate is Heated, urea is formed. This is an example of option A, substitution reaction. Substitution reaction. Option B, addition reaction. Option C, elimination reaction. Elimination reaction. Option D, rearrangement. ल यसको एन्सर भन्नुहोस् त। When ammonium cyanide is heated हैन, के फर्म हुन्छ? युरिया फर्म हुन्छ। This is an example of के हो त, कस्तो रियाक्सनको एक्जाम्पल हो भनेर भन्यो भने के भन्नुहुन्छ? याद छ? भन्नुहोस् त। यो क्वेसनको एन्सर तपाईहरु कहाँ भेट्नुहुन्छ भनेपछि अर्ग्यानिक केमिस्ट्रीको आफ्नो फर्स्ट पेजमा भेट्नुहुन्छ। त्यसको एन्सर के हो? रिएरेन्जमेन्ट हो। के हो रे? रिएरेन्जमेन्ट हो। ल हामीले के गरेका थियौँ? हामीले के गरेका थियौँ हैन, याद छ? NH4Cl लाई हैन, NH4Cl plus KCNO react गरेको थियो हैन, के बनाएको थियो? NH4CNO। यसको रिएरेन्जमेन्ट गर्दा के गर्दा रे? यसको रिएरेन्जमेन्ट गर्दा के बनेको थियो? NH2CO NH2 बनेको थियो। It means urea form भएको थियो र यसमा पर्सेन्टेज अफ नाइट्रोजन कति थियो? 46% थियो। यसलाई नै एमिनो मिथानामाइड पनि भनिन्थ्यो। थाहा छ यति? अब यहीँबाट क्वेसन आइदियो भनेपछि फर्स्ट अर्ग्यानिक कम्पाउन्ड कुन हो? युरिया हैन। त्यसपछि के हो त? के भन्ने? First organic compound from its respective element भनिदियो भने के भन्ने त? रेस्पेक्टिभ एलिमेन्ट भन्यो भने के भन्ने? Acetic acid. यस। अब एसिटिक एसिड के हो? Acetic acid weak acid हो। त्यो पनि कुरा गरौँला, बट मैले यहीँ इन्क्लुड गरिदिएँ ल, विक एसिड हो। सो यति पनि यहाँबाट पनि क्वेसन सोधिदिन्छ। र यो पर्सेन्टेज अफ युरियावाला क्वेसन भर्खर हामी गर्छौँ, तर यो एकदम इजी तपाईँको फर्स्ट पेज अफ अर्ग्यानिकमा छ। अहिलेसम्म पढ्नु भएको छैन भने खोलेर एकचोटि हेर्नुहोस् त, त्यहाँ छ कि नै छ। यति सिम्पल क्वेसन सोध्छ अनि तपाईँहरू भन्नुहुन्छ कि हामीलाई फर्मेट थाहा छैन, केमिस्ट्री गाह्रो लाग्छ। Okay, so maximum percentage of nitrogen is present in, maximum percentage कता अफ नाइट्रोजन प्रेजेन्ट कता हुन्छ भनेपछि युरिया, एमोनिया, CAN र N2O यति भनिन्छ। राम कहानी हाम्रो यति छ यसमा हैन। ओके, युरिया कति पर्सेन्ट छ? NH2 CO COO NH2 भनेपछि पर्सेन्ट अफ नाइट्रोजन 46% छ युरियामा। त्यसपछि CAN भनेको क्रिकेट एसोसिएसन अफ नेपाल हैन, क्याल्सियम एमोनियम नाइट्रेट can, यानि कि यसमा नाइट्रोजनको पर्सेन्ट 21 देखि 27% हुन्छ भनेपछि क्याल्सियम सोधियो भने 8% हुन्छ। त्यस्तै एनहाइड्रस एमोनिया भनेपछि NH3 यसमा कति हुन्छ? 75 to 80% हुन्छ। र एमोनियम सल्फेटमा नाइट्रोजन 21% हुन्छ भनेपछि यसमा एस सल्फर भनेपछि 24% हुन्छ। सो यहाँ हाम्रो आँखा चिम्लेर एन्सर के हुने भयो त? एमोनिया हुने भए, राइट। ओके, अब त्यहीसँग रिलेटेड म एउटा अझै क्वेसन दिन्छु जुन हामीले गऱ्यौँ हैन। त्यो भनेको कुन क्वेसन हो भनेपछि ल the reaction of alkene, के त? The reaction of alkene with alkyl halide. ल the reaction of alkene with alkyl halide is an example, ल example of के हो त? Free radical reaction, free radical reaction. Option B electrophilic addition reaction, option C electrophile substitution reaction, option D के त? Nucleophile substitution reaction. अब यसको एन्सर मलाई के हुन्छ? यसको एन्सर मलाई चाहियो के रे? यसको एन्सर मलाई चाहियो। अब रियाक्सन अफ अल्किन भन्दैछ। ल यसको यो दुईटा जुन क्वेसन भने नि, एउटा माथि हैन, एउटा यो दुई अनि त्यसपछि अर्को एउटा यो क्वेसन, यो दुईटा क्वेसनको एन्सर मलाई यहाँबाट हेरेर हैन, यहाँबाट हेरेर मलाई यसको एन्सर चाहियो, दुईटैको, यो दुवै क्वेसनको एन्सर चाहियो। र यो दुईटा क्वेसनको एन्सर एउटै हुन्छ होला त? होइन, तपाईहरुलाई क्वेसन गरेको मैले भनेको होइन नि हो। सो यो दुईटाको एन्सर मलाई जसरी नै चाहियो कमेन्ट बक्समा। इफ आएन भने योभन्दा अगाडि म केमिस्ट्रीको क्वेसन, त्यो केमिस्ट्रीको भिडियो बनाउनै छोडिदिन्छु है त, त्यो पनि याद राख्नुहोस्। यो दुईटा क्वेसनको एन्सर यहाँबाट मलाई जसरी नै चाहियो कमेन्ट बक्समा है। ओके, सो यो तपाईँको पास क्वेसन हो। मार्शल एसिड is भन्नुहुन्छ दाइ कसरी कति रुड भएको होइन, तपाईँहरूको फ्युचरको सवाल छ, त्यही भएर म सिरियस भइरहेको छु। अब मार्शल एसिड अब H2S2O7, यसलाई के भनिन्छ भनेपछि ओलेम भनिन्छ। के भनिन्छ? ओलेम भनिन्छ। यो नामले अलिकति बढी प्रसिद्ध छ। H2S2 यसलाई नै के भनिन्छ? मार्शल एसिड भनिन्छ। के भनिन्छ रे? मार्शल एसिड भनिन्छ हैन। यो भनेको क्यारोज एसिड हो, तर यो त थाहा छँदैछ, ओइल अफ भिट्रोल या सल्फरिक एसिड पनि भनिन्छ। ल यो सबै इम्पोर्टेन्ट छ हैन नामहरू। सो यसको एन्सर के हुने भयो त? मार्शल एसिड, आँखा चिम्लिने H2S2O8। ल अब यिनीहरूको बारेमा थोरै पढौँ त। H2S2O7 फर्स्टमा के छ? H2S2O7 pyrosulphuric acid या ओलिन भनिन्छ यसलाई। H2S2O7 लाई के भनिन्छ? पायरोसल्फरिक एसिड या ओलिन भनिन्छ। Also called disulphuric acid or fuming sulphuric acid. यति के हुनु पर्यो, यति कमसेकम याद हुनु पर्यो। H2S2O8 भनेपछि पेरोक्सो डाइसल्फरिक एसिड या मार्शल एसिड या पेरी डाइसल्फरिक एसिड पनि के भनिन्छ? H2S2O8 लाई भनिन्छ। ओके, त्यसपछि H2S2O5 लाई के भनिन्छ? क्यारो एसिड भनिन्छ। र H2SO4 नै के हो? सल्फरिक एसिड र ओइल अफ भिट्रोल पनि भनिन्छ। ओके, यति सक्यो। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, क्वेसन सोधेको सोधैछ, यहाँबाट सोध्छ, सो मैले इन्क्लुड गरिदिएँ। ओके, त्यसपछि आउँछ Mg is isoelectronic with, isoelectronic with. अब यो थाहा छैन आइसो इलेक्ट्रोनिक भनेको के हो भनेर म बिर्सिसकेँ भनेर भन्छौ भने ठिकै छ, केही छैन, चिल। के गर्ने त? हेर्नुहोस्, माथि हेर्ने, आँखा चिम्लिने, माथि हेर्ने, यहाँ देखो होला आइसो इलेक्ट्रोनिक भनेको के हो भनेर। ल, both have same number of electron. अब म तपाईँलाई डेफिनेसनबाट बुझाउँछु। नाम डेफिनेसनमा हेर्नुहोस्, आइसो भनेको के? सेम, इलेक्ट्रोनिक भनेको इलेक्ट्रोन। अब बुझ्नुभयो, सेम इलेक्ट्रोन। यस्तो क्वेसन पनि तपाईँहरूको के हो? पास्ट क्वेसन हो। भन्नुहुन्छ दाइ यति इजी क्वेसन, यो तपाईँहरूको पास्ट क्वेसन। अब हेर्नुहोस् त, म्याग्नेसियम कुनै पनि एलिमेन्टमा यदि पोजिटिभ चार्ज छ भनेपछि यसले के गर्यो? लस गर्यो इलेक्ट्रोनको, त्यो बुझ्नुपर्छ। जतिवटा पोजिटिभ चार्ज छ त्यतिवटा के गर्ने? घटाइदिने यसको एटमिक नम्बरबाट। म्याग्नेसियमको एउटा एटमिक नम्बर कति? 12। कतिवटा पोजिटिभ चार्ज छ? दुईटा। कति हुन्छ यसको एटमिक नम्बर अब? 10। अब यसरी नै हेरौँ, क्याल्सियमको माथि पोजिटिभ चार्ज छ, सो कति के हुन्छ यसको एटमिक नम्बर? 20 हुन्छ। एउटा पोजिटिभ चार्ज लिएको छ, एउटा इलेक्ट्रोन घटाइदिने, 19 भयो। त्यसपछि के छ? पोटासियम प्लस, अब के गर्ने त? पोटासियमको कति हो? 19 हो, एउटा इलेक्ट्रोन घटाइदिने, कति आयो? 18 आयो। त्यसपछि एउटा बाँकी बचेको छ Na plus, Na plus भनेको कति हुन्छ? सोडियम भनेको 11 नम्बरमा पर्छ, एउटा घटायो के हुन्छ? 10 हुन्छ। It means म्याग्नेसियमको पनि 10 हैन, म्याग्नेसियमको पनि 10 र सोडियमको पनि 10 आयो। सो एन्सर हाम्रो के हुन्छ? सोडियम। ओके, अब तर यो सोडियममा दुईटा भएको भए, यानि कि यो सोडियममा के दुईटा चार्ज दिएको भए र फ्लोरिनमा माइनस दिएको भए भनेपछि के हुन्थ्यो त? सोडियममा दुईटा छ, यानि कि 11मा पर्छ भनेपछि 2 = 9 हुन्थ्यो। फ्लोरिन कतिमा पर्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. It means 9 नम्बरमा पर्छ। 9 नम्बरमा एउटा माइनस चार्ज छ भनेपछि +1 1 गर्ने र 9 1 10 हुन्छ। It means के हुन्थ्यो? आइसो इलेक्ट्रोनिक म्याग्नेसियमसँग के हुन्थ्यो? यदि माइनस चार्ज भएको भए त के हुन्थ्यो भन्नुहोस् त? म्याग्नेसियमसँग फ्लोरिन हुन्थ्यो। ओके, अब यहाँबाट पनि तपाईँहरूलाई क्वेसन सोधिदिन्छ है। के क्वेसन सोध्छ भनेपछि आइसो एटमिक, आइसो भनेपछि आइसो एटमिक भनेको चाहिँ सेम नम्बर अफ एटम, के अरे सेम नम्बर अफ एटम कुन कुनमा हुन्छ भनेपछि N2O मा 3टा, SO2 मा 3टा।
हैन। आइसो एटोमिक डेफिनेसन याद राख्नुहोस्। आइसो एटोमिक भनेको same number of atom, iso electronic, iso electronic भनेपछि सेम नम्बर अफ इलेक्ट्रोन्स, हैन। अनि फर्स्ट कुरा CO, CN minus, NO plus, यिनीहरूमा के हुन्छ? सेम नम्बर अफ इलेक्ट्रोन हुन्छ। अब second, Mg plus plus is iso electronic with Na plus is that both have 10 electron, त्यही भन्यो नि त्यहाँ। बट मैले के भने एफ माइनस छ भनेपछि त्यहाँ के हुन्छ? एफ माइनस हुन्छ हाम्रो एन्सर, यदि Na plus छैन भने। ओके, ल, in isoelectronic species greater the nuclear charge positive, smaller the radius, the less the ZE ratio, more the radius. अब यता अहिले नजानुस्, अलिकति कन्सेप्ट यसमा धेरै भन्नुपर्छ, सो यसलाई छोडिदिउँ मैले। आइसोबार भन्छ, आइसोबार भनेपछि सेम बार भनेपछि याद राख्ने, same mass number or same number of nucleons भयो भने के हुन्छ? आइसोबार भयो। यानि कि यता हेर्नुहोस् त, 8 के छ, आर्गन लेखेको छ यता 18, यता 40, अनि पोटासियम लेखेको छ यता 19, यता 40। सो यो के हो? मास नम्बर, मास नम्बर छ, मास नम्बर के भइरहेछ? सेम सेम भइरहेछ नि, हो। सो मास नम्बर सेम छ भनेपछि आइसोबार भयो। ओके, ल त्यसपछि आउँछ के? आइसोटोन। टोन, टोन भनेपछि के याद राख्ने? न्युट्रोन, हैन, neutron, same number of neutron is at same Z minus A equals, त्यो के भयो त? के भयो? Same number of neutron isotone भयो। यसको इक्जाम्पल सिलिकन हो र फस्फोरस हो। फस्फोरसको एटोमिक नम्बर 15 अनि एटोमिक मास कति हुन्छ? 31, र सिलिकनको 14 र 30 हुन्छ। It means घटायो भने कति आउँछ? 16 16 आउँछ। ओके, आइसोबेल, बेल भन्यो भने सेम जोमेट्री एन्ड हाइब्रिडाइजेसन हुन्छ। आइसोस्टर भन्यो भने iso electronic plus iso atomic हुन्छ। आइसोमर भन्यो भने molecule with same number of atom bonded in similar fashion. Isodiaphers भन्यो भने same difference of neutron and proton is that N minus P alpha decay produce isodiaphers. अब यति चाहिँ तपाईँहरूलाई याद हुनु पर्यो, यो आइसोटोन, आइसोबेल, आइसोस्टर। यहाँबाट पनि धेरैचोटि पास्ट क्वेसन सोधेको छ, धेरैचोटि, एकदम धेरै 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 इम्पोर्टेन्ट छ र यो एटोमिक स्ट्रक्चरमा पढ्नुपर्छ I think. Okay, which is used as indicator in the titration of CH3COH against NaOH। अब तपाईँहरूलाई के बुझ्नुपर्छ भनेपछि स्ट्रङ एसिड के हो, स्ट्रङ बेस के हो। अस्ति त मैले भनिदिएको थिएँ कि strong acid strong base, right, त्यो त भनिदिएको थिएँ। तर स्ट्रङ एसिड के, स्ट्रङ बेस के, होइन, त्यो कुरा बुझ्नु पर्यो। स्ट्रङ एसिड के, होइन, स्ट्रङ एसिड के अनि विक बेस के, होइन। सो बेसको कुरा मैले हालेको छैन, बट स्ट्रङ एसिड र विक एसिडको कुरा चाहिँ होइन मैले इन्क्लुड गरिदिएको छु। अब बेसवाला क्वेसन हामी अरू भिडियोमा हेरौँला, ठिक छ। ओके, सो यो क्वेसनमा हेरौँ त के छ, which is used as indicator of titration. के भन्दैछ अरे, which is used as indicator in titration of CH3COOH and NaOH भनेपछि यो कुन एसिड रे? एसिटिक एसिड, होइन। I think मलाई त्यसै लागिरहेछ, इफ म मिस्टेक भनिरहेको छु भने करेक्ट गर्नु है त। So acetic acid, acetic acid हो भनेपछि यो के हो? विक एसिड हो। एसिटिक एसिड के हुन् त? विक एसिड हुन्। र त्यसपछि NaOH छ, NaOH, NaOH भनेको स्ट्रङ बेस हो। के हो रे? स्ट्रङ बेस हो। भनेपछि यसको लागि के हुन्छ? फेनोप्थालिन। ल अब यहाँ हेरौँ, यहाँ हेरौँ त के भन्दैछ। फर्स्टमा यहीँबाट स्टार्ट गरौँ। इन्डिकेटर यो पछि पछि पछि। ल यहाँ एक लाइनमा हेर्नुहोस्, एन्सर लेखिदिएको छ तपाईँहरूको। The color change of a good indicator must be clear and sharp, that is must be sensitive. Phenolphthalein is used as indicator in CH3COOH and NaOH भन्यो नि, यस। ओके, अब यहाँ दिएको छ एसिड बेस र pH range. Acid base indicator preferred, pH change, यानि कि स्ट्रङ, स्ट्रङ के H2SO4 HCl, strong base NaOH KOH, any indicator, any indicator, कुनै indicator, but best indicator is phenolphthalein. यसको pH range 4 to 10। Strong acid weak base NH4OH FeOH3 के हुन्छ इन्डिकेटर? मिथाइल अरेन्ज, हैन, 6.3 भन्दा सानो। विक एसिड हेर्नु है, weak acid formic acid, acetic acid, यो के हुन् त? विक एसिड हो। र स्ट्रङ बेस, स्ट्रङ बेस छ NaOH के हो? स्ट्रङ बेस हैन। सो के मेटेरियल चाहियो? फेनोप्थालिन। यसको pH 8.2 भन्दा बढी। स्ट्रङ एसिड, स्ट्रङ हैन, विक एसिड विक बेस कुनै पनि चाहिएन, ग्रेजुअल चेन्ज। अब मैले भनेको कुरा राइट भयो त? भयो कि भएन? सो एन्सर यसको के हुन्छ? फेनोल्फथालिन, किनभने एसिटिक एसिड भनेको कुन हो? विक एसिड हो र NaOH के हो? स्ट्रङ बेस हो। अब लिटमस पेपर छ, यसको pH range 5.5 to 7.4, एसिडमा रेड अनि ब्लू, बेसमा ब्लू। मिथाइल अरेन्ज हैन, अरेन्ज इन न्युट्रल सोल्युसन 3.1 देखि 4.4 हुन्छ, रेड पिङ्क।
हैन, दिन्छ एसिडमा येलो, बेसमा। मिथाइल रेड 4.2 to 6.3, एसिडमा रेड, बेसमा येलो। फेनोप्थालिन 8.2 to 10, यो के हुन्छ एसिडमा कलरलेस, बेसमा pink. Phenol red 6.8 to 8.4 हैन, येलो, अनि यो के दिन्छ बेसमा रेड दिन्छ। सो यो पनि एकदम धेरै इम्पोर्टेन्ट थियो र यहाँबाट क्वेसन सोधिदिन्छ। र यो तपाईँको पास्ट इयर क्वेसन हो। ल तपाईँहरू गएर चेक गर्नुहोस् त आफ्नो विकली टेस्टको क्वेसनमा आएको छ यस्तो क्वेसन, पक्कै पनि होला नि। ओके, अर्को क्वेसन छ, यहाँ थियो त, यहाँ रहेछ। ल, order of reaction, unit of rate of constant of first order reaction. मैले अस्ति पनि एउटा टेबलमा राखेको थिएँ र यो टेबल पनि राखौँ होइन। अर्डर अफ रियाक्सन र यसको युनिट अफ रेट जुन हुन्छ नि त्यो सोधिरहेको हुन्छ है। सो यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ, याद नै गरिहाल्नुहोस्। जिरो छ भनेपछि हेर्नुहोस् है, जिरो छ भनेपछि मोल पर लिटर पर होइन, फर्स्टमा टाइम इन्भर्स, सेकेन्डमा L mole inverse time inverse, यानि कि यसलाई तपाईँहरूले यसरी पनि लेखेको हेर्नु भएको छ भनेपछि यहाँ L by mole into time यसरी पनि हेर्नु भएको छ भनेपछि don't be confuse. अनि L square mole per litre square time per second होइन, त्यही त होला नि। So unit of rate of constant of first order reaction, first order reaction भन्यो भने हामी के हेर्दैछौँ, फर्स्टमा के छ, टाइमको इन्भर्स मात्रै छ। यसमा हेर्नुहोस् अप्सनहरू, मोल मिनटको इन्भर्स, मोल स्क्वायर के त minute per minute square, mole per minute per होइन, मोल पर मिनट होइन। ओके, तर हामीलाई के चाहियो, सिङ्गल सिम्पल चाहियो, त्यो के हो, मिनट इन्भर्स। ओके, म मिनट इन्भर्स नै भन्छु, अब तपाईँहरू जस्तो म मोल पर मोल जस्तो भन्दिनँ, मलाई जसरी इजी हुन्छ त्यसरी भन्छु। Okay, so according to the equation, del G equals to del H minus T del S, spontaneous reaction will occur when the value of del G will be। अब तपाईँहरूलाई एउटा कुरा थाहा छ, जता तपाईँ डेल हेर्नुभयो, डेल भनेको के हो, फाइनल माइनस इनिसियल, के हो रे, फाइनल माइनस इनिसियल, ठिक छ, फाइनल माइनस इनिसियल हो हैन। यो भनेको चेन्ज, डेल भनेको के त चेन्ज हो। सो हामीलाई यो फर्मुला दिएको छ, के छ, del G equals del H minus T del S, यति छ। अब यसमा के हुन्छ, कति बेला स्पोन्टेनियस रियाक्सन हुन्छ, कति बेला नन स्पोन्टेनियस हुन्छ, सो यो क्वेसन पनि सोधिरहेको हुन्छ। सो जति बेला याद गर्नुहोस् है त, डेल जीको भ्यालु नेगेटिभ भयो त्यति बेला के हुन्छ, स्पोन्टेनियस प्रोसेस हुन्छ। जति बेला डेल जीको भ्यालु पोजिटिभ भयो त्यति बेला के हुन्छ, नन स्पोन्टेनियस रियाक्सन हुन्छ। र जति बेला डेल जीको भ्यालु जिरो भयो त्यति बेला इक्विलिब्रियम कन्डिसनमा हुन्छ। के हुन्छ अरे, इक्विलिब्रियम कन्डिसनमा हुन्छ। Okay, so according to the equation del G equals to del H minus T del S, spontaneous reaction हैन, spontaneous reaction will occur. Spontaneous reaction कति बेला हुन्छ, हामीले भर्खर पढ्यौँ, जब डेल जीको भ्यालु के हुन्छ, नेगेटिभ हुन्छ। ओके, कन्फ्युजन भयो त भएन नि। ल, त्यसपछि अर्को क्वेसन छ, atomic spectrum of hydrogen falling in the visible region. अब भिजिबल रिजन यो याद गर्नलाई एकदमै इजी यो टेबल छ, यो टेबलै याद गर्नुपर्छ तपाईँहरूलाई। लाइम्यान सिरिज हेर्नुहोस् त, यसको रिजन कुन हो, लाइम्यान सिरिजको रिजन युभी हो हैन। यसको N1 को भ्यालु 1 हो, N2 को भ्यालु 2 3 4 देखि स्टार्ट हुन्छ। त्यसपछि बाल्मर भनेपछि के हुन्छ, रिजन भिजिबल हुन्छ, यसको N1 को भ्यालु 2 हो, 3 4 5। पासेन हैन, पासेनको रिजन IR हो, यसको N1 को स्टार्ट भ्यालु 3 देखि हुन्छ र N2 भनेको 4 5 6 देखि हुन्छ। ब्राकेट भनेपछि फार IR, यसको N1 को भ्यालु 4 हो र N2 को भ्यालु 5 6 7। त्यसपछि पिफन्ट, बाँकी सबैको के हो, फार IR infrared भन्छ हैन। माथिको के हो, लाइम्यानको युभी, बाल्मरको भिजिबल, पासेनको IR, ब्राकेटको far IR, far IR, far IR। यो तिनटाको अब कति इजी छ हेर्नुहोस् त, यो तिनटाको फार IR भन्ने, फार इन्फ्रारेड, यसको इन्फ्रारेड भन्ने, यसको भिजिबल भन्ने, र सँगै लाइम्यानको के भन्ने, युभी भन्ने, अल्ट्राभायोलेट भन्ने। सो हामीलाई के सोधेको रहेछ, हामीलाई सोधेको छ atomic spectrum of hydrogen falling in the visible region. Visible region भन्यो भने कुन सिरिज रे, बाल्मर सिरिज। ओके, अब यो क्वेसन छ reason for the failure of Bohr's theory हैन। अब यो एटोमिक स्ट्रक्चरको क्वेसन हो, कहाँ क्वेसन हो, एटोमिक स्ट्रक्चरको क्वेसन हो हैन। तपाईँहरूले अब एउटा बोहर्सको मोस्ट इम्पोर्टेन्ट छ formula MBR equals to NH by 2 pi। यो वाला इक्वेसन के छ, एकदम धेरै इम्पोर्टेन्ट छ, जहाँ पनि यो वाला यहाँबाट क्वेसन सोधिदिरहेको हुन्छ मेनली। सो यो वाला जुन क्वेसन छ त्यो पनि हामी गरौँला, बट अहिले यो हेरिहालौँ है त। डिफेक्ट, अब बोर्स थ्योरीको डिफेक्ट के हो त, तपाईँहरू आफै एन्सर गर्नुहुन्छ यसको होइन। It fail to explain the spectra of multi electron system. Multi electron सिस्टमको स्पेक्ट्राहरू के गर्यो, एक्सप्लेन गर्न सकेन। It fails to explain fine spectrum of hydrogen होइन। It does not explain splitting a spectral line under the influence of magnetic field, जसलाई हामी जिमेन्स इफेक्ट भन्छौँ, र इलेक्ट्रिक फिल्ड जसलाई हामी स्टार्क इफेक्ट भन्छौँ। र अब तपाईँहरूलाई यहाँबाट पनि क्वेसन सोध्छ, जो स्टार्क इफेक्ट छ नि हो, स्टार्क इफेक्ट कुन कता देखाउँछ भनेपछि इलेक्ट्रिक फिल्डले देखाउँछ, इलेक्ट्रिक फिल्डले देखाउँछ, त्यो याद हुनु पर्यो। सँगै यो म्याग्नेटिक फिल्ड होइन, म्याग्नेटिक फिल्डले के देखाउँछ, जी म्यान इफेक्ट। अब एमबाट एम छ भनेपछि म्याग्नेटिक, त्यो मैले कतै न कतै ऱ्याङ्क बुस्टरमा बनाएको छु भनेको छु होइन। ओके, सो यसको reason for the failure of Bohr's theory is only applicable to H atom होइन, यो एन्सर हो यता। ओके, अब त्यसपछि आउँछ not in accordance, Rutherford scattering experiment discovered the existence of nucleus, not neutron or alpha particles. Rutherford experiment uses helium nucleus, alpha particle, not helium atom होइन। त्यसपछि wave nature of matter was first propose by de Broglie, र wave nature is exhibited by both charge and neutral particle. So wave nature कसले देखायो भनेपछि यो लाइन इम्पोर्टेन्ट हुनसक्छ। वेभ नेचर कुन साइन्टिस्टको नाम हो त्यो त सोध्दैन, तर यो चाहिँ सोध्न सक्छ होइन। र यो तिनवटा चाहिँ अलिकति इम्पोर्टेन्ट छ। जिमेन इफेक्ट र स्टार्क इफेक्ट अलिकति इम्पोर्टेन्ट छ, जुन मैले अलरेडी कुनै न कुनै ऱ्याङ्क बुस्टरमा इन्क्लुड गर्दैछु। Okay, which of the following is strongest acid सोधेको छ, के सोधेको छ, which of the following is strongest acid होइन। हामी स्ट्रङ एसिड र विक एसिडको कुरा मात्रै अहिले यहाँ गर्छौँ, विक एसिड र विक बेस र स्ट्रङ बेसको कुरा अर्को भिडियोमा गरौँ है त। सो अब तपाईँहरूलाई यस्तो क्वेसन दिएको छ, यस्तो खतरनाक क्वेसन दिएको छ र हामी के गर्छौँ यहाँबाट हेर्छौँ है त। ल, which of the following is strongest acid, answer हेरौँ त के के रहेछ। H2SO4, H3PO4 होइन, त्यसपछि अर्को के छ HNO3 अनि HClO4, यति छ। यसमा स्ट्रङ एसिड कुन, विक एसिड कुन, यो के हो स्ट्रङ एसिड हो होइन। H3PO4 जुन भन्यो यो के हो, विक एसिड हो। सँगै HNO3 के हो, यो स्ट्रङ एसिड हो, र HClO4 के हो, स्ट्रङ एसिड। अब यो स्ट्रङ एसिडमा पनि स्ट्रङ एसिड कुन हो सबभन्दा बढी, H2SO4। Okay, ल let's start. अब हेरौँ त के छ स्ट्रङ एसिड। स्ट्रङ एसिडमा के के पर्छ यो सबै यादै गरिहाल्नुहोस् है। H2SO4 यानि कि ओइल अफ भिट्रोल, जसलाई हामी किङ अफ केमिकल पनि भन्छौँ होइन, जसलाई हामी सल्फरिक एसिड भन्छौँ। यसमा अझै के के पर्छ, HCl, HBr, HI, के पर्छ अरे HCl, HBr, HI, यो यसरी हुन्छ होइन, र सबभन्दा लास्टमा HF आउँछ। सो यता H2SO4 पढ्यो भने यता के भन्छ H2CO3 HCl होइन, यो दुइटा के हुन्छ यता विक एसिड हुन्। त्यस्तै HCl, HBr, HI पऱ्यो भने यता के हुन्छ HF चाहिँ विक एसिड हो। HClO4 र HClO3 भनेपछि स्ट्रङ एसिडमा पऱ्यो भने HClO2 र HClO के हुन्छ विक एसिडमा पर्छ। ओके, HNO3 जसलाई हामी के भन्छौँ एक्वाफोर्टिस, यो पनि सोधेको छ कि एक्वाफोर्टिस कसलाई भनिन्छ भनेर। सो त्यो के भनिन्छ HNO3 लाई भनिन्छ, र यता के हुन्छ HNO2 HNO। So यसरी म्याच गरेर पढ्यो भने एकदम इजी हुन्छ, त्यही भएर सामने सामने छ होइन। र त्यसपछि अझै के हुन्छ भनेपछि अल अक्जी एसिड र फस्फोरस, फस्फोरसको सबै अक्जी एसिड के हो त, जस्तै कि HPO2, H3PO2, H3PO3, H3PO4, H4P2O6, HClP2O7 र अल अर्ग्यानिक एसिड। अर्ग्यानिक एसिडहरू के के त carboxylic acid, formic acid, acetic acid, oxalic acid सबै के हुन् त विक एसिड हुन्। अब यसको सिक्वेन्स हेऱ्यो भने HI सबभन्दा ठुलो, HBr, त्यसपछि HCl, HF यस्तो हुन्छ। अब स्ट्रङ हेर्नु भने र HClO4 भन्यो भने पेरिक्लोरिक एसिड भन्छ, HClO3 भनेपछि क्लोरिक एसिड, HClO2 र HClO भन्यो भने अब यो दुईटा कताबाट आएको छन् हेर त, यो दुईटा आएको छन् स्ट्रङ एसिडबाट र यो दुईटा कता स्ट्रङ हो होइन विक बेसबाट। यस, त्यो ध्यान राख्नुपर्छ नि, फेरि स्ट्रङ एसिड विक एसिडबाट आएको छन्। सो यस सिक्वेन्स के हो, पहिला सबभन्दा बढी HClO4, त्यसपछि HClO3 जसलाई हामी क्लोरिक एसिड भन्छौँ होइन, त्यसपछि HClO2 जसलाई हामी क्लोरस एसिड भन्छौँ र सँगै सँगै के त HClO जसलाई हामी हाइपोक्लोरस एसिड भन्छौँ। So this is also quite important र कुनै ठाउँमा कतै न कतै गएर सोधिदिन्छ। र सबै अर्ग्यानिक एसिड जति छन् होइन, यो राम कहानी होइन, यो अर्ग्यानिक एसिड जति छन्, यो अर्ग्यानिक एसिड के हो त सबै के हो भन त, सबै के हो विक एसिड हुन्। ओके, ल यो पनि क्वाइट इम्पोर्टेन्ट छ, स्क्रिनसट लिएर राख्दा हुन्छ, पढ होइन फेरि यहाँ लेख कपीमा, म PDF दिन्न अब, अनि मात्र याद हुन्छ तिमीहरूलाई। So the critical temperature of a substance, अब क्रिटिकल टेम्परेचर भनेको के हो होइन, एउटा टेम्परेचर हैन के हुन्छ, ग्यास हैन एउटा के भन्ने, ओके, क्रिटिकल टेम्परेचर एउटा यस्तो टेम्परेचर हो जहाँ के हुन्छ, ग्यास लिक्विफाई हुन सक्दैन। यानि कि ग्यासलाई हामी के गर्छौँ, लिक्विड छोडिदियो सिधै, तिमीहरू यहाँ पढ। क्रिटिकल टेम्परेचर भनेको the temperature above which the gas can not be liquefied भनेपछि एउटा टेम्परेचर छ, हामी के गर्छौँ, ग्यासलाई लिक्विडमा चेन्ज गरिरहेको थियौँ, ल लिक्विडमा चेन्ज गरिरहेको थियौँ, तर एउटा सीमा, एउटा लिमिटेसन छ, त्योभन्दा माथि ल यतासम्म के हुन्थ्यो, ग्यास लिक्विडमा चेन्ज हुन्थ्यो होइन, ल ग्यास लिक्विडमा चेन्ज हुन्थ्यो, ग्यास के हुन्थ्यो, लिक्विडमा चेन्ज गरिन्थ्यो। बट एउटा यो टेम्परेचर आयो होइन, यसलाई नै योभन्दा माथि हामी के गर्न सक्छौँ, ग्यासलाई लिक्विफाई गर्न सक्दैनौँ, ग्यास क्यानट बी लिक्विफाइड, र यो टेम्परेचरलाई के भनिन्छ, क्रिटिकल टेम्परेचर भनिन्छ। ओके, सो यो डिनोट गरेको कुरा पनि एकदमै खतरनाक इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ है most of the time. So TC यानि कि critical temperature equals to 8A by 27 BRRB भनेर यसरी लेख्न सकिन्छ हैन। So pressure, minimum pressure required to liquefy the gas at critical temperature भन्यो भने पिसी भन्यो भने A by 27 B square. त्यस्तै भल्युम भन्यो भने BC equals to 3B हैन। Volume occupied by 1 mole of gas at its critical temperature and critical pressure भन्यो भने BC equals to 3B हुन जान्छ। सो यसको बिलोङ्समा अब यसको एन्सर भन, the temperature above which a substance can exist only as a gas र temperature below which a gas can be liquefied by the application of pressure. So यो दुईटा मध्ये एन्सर के हुन्छ, दुईटा होइन यो चारवटा अप्सन मध्ये एन्सर के हुन्छ कमेन्ट गर्ने, नभए no video in the chemistry यतिमै छोडिदिन्छु म, रुड भएको होइन साँच्ची भनेको। ल अब यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन आउँछ, यो क्वेसन पनि म तिमीहरूलाई अलिकति भनेर तपाईँहरूमाथि नै छोड्नेवाला छु। इन ह्याबर्स प्रोसेस होइन, यो के दिएको छ हाम्रो, के दिएको छ, खतरनाक एउटा रियाक्सन दिएको छ। ए होइन, फेरि तिमीहरू कन्फ्युजनमा पर्छ, यो क्वेसन नै हटाइदिउँ म अहिले, यो क्वेसन नेक्स्ट त्योमा राखौँ। ल ल अहिलेलाई यति बुझ, यति बुझ अहिलेलाई कि यो कुरा यति यति मात्रै बुझौँ अहिलेलाई कि कन्सन्ट्रेसन होइन, कन्सन्ट्रेसन भयो भने के हुन्छ, कन्सन्ट्रेसनमा चेन्ज र सिफ्ट के हुन्छ। रियाक्टेन्टमा एडिसन भयो भने रियाक्सन के हुन्छ, फरवर्ड डाइरेक्सनमा जान्छ। प्रोडक्टमा रिमुभ भयो भने फरवर्ड डाइरेक्सनमा जान्छ। रियाक्टेन्ट रिमुभ भयो भने होइन, रियाक्टेन्ट रिमुभ भयो भने ब्याकवर्ड डाइरेक्सनमा सिफ्ट हुन्छ इक्विलिब्रियम होइन, र एडिसन अफ प्रोडक्ट भयो भने ब्याकवर्ड डाइरेक्सनमा सिफ्ट हुन्छ क्या इक्विलिब्रियम। यो इम्पोर्टेन्ट छ अहिलेलाई, यति बुझिराख, त्यसमा भन्यो भने फेरि अहिले तिमीहरू कन्फ्युजनमा जान्थ्यौ। सो सिम्पल सिम्पल कुरा पढौँ न होइन, हुन त दिएको छ यहाँ इफेक्ट अफ टेम्परेचर र प्रेसर, म एक्सप्लेन गरिदिएँ भने बुझ्न सक्थ्यो, बट अहिलेलाई होस् है, है त, ठिक छ। ओके, अब त्यसपछि आउँछ म्याग्नेटिक क्वान्टम नम्बरले के दिन्छ होइन, थोरै बुझिहालौँ। त्यसपछि अब प्रिन्सिपल क्वान्टम नम्बर छ। प्रिन्सिपल क्वान्टम नम्बरले के गर्छ, साइज होइन, अनि size of orbit, average distance of nucleus होइन, र total energy of an electron कसले दिन्छ, प्रिन्सिपल क्वान्टम नम्बरले। The shell corresponding to n equals to 1 2 3 4 and denoted by KLMN होइन, shell represent 1 to infinity propose by Bohr. So principal quantum नम्बरले के दियो भनेर बुझ्ने, साइज होइन र average distance of nucleus, energy of an electron पनि भन्न सक्छौँ। ल एजिमुथल, एजिमुथलले के दिन्छ, सेप दिन्छ, के दिन्छ, सेप दिन्छ होइन। अब के याद राख्ने, ए ए ए छ, ए छ, एबाट एजिमुथल होइन, के भन्छ भनेपछि यसलाई केले डिनोट गरिन्छ, एलले डिनोट गरिन्छ। प्रिन्सिपल क्वान्टम नम्बरलाई एनले डिनोट गरिन्छ। सो अब हेर त, the value of L gives the orbit subshell or subshell energy level in which electron is located. The value of L, L ranges कहाँदेखि 0 to n minus 1। अब एल को भ्यालु कतासम्म, कतादेखि कता रेन्जेस हुन्छ भनेपछि 0 to n minus 1। N minus 1 भनेको एन भनेको के हो, प्रिन्सिपल क्वान्टम नम्बर हो। धेरै ठाउँमा तपाईँहरूले सल्भ गर्नुहुन्छ र त्यहाँ एन भनेको के हो त भनेपछि प्रिन्सिपल क्वान्टम नम्बर हो भनेर लेखेको देख्नु भएको छ सायद। ओके, ल त्यसपछि सब अर्बिटहरू के कसरी डेसिग्नेट हुन्छ भनेपछि एसपिडिएफ यिनीहरूबाट के हुन्छ, डेसिग्नेट भएको हुन्छ। सो एजिमुथलले के दिन्छ भनेर भन्यो भने अब के दिन्छ, सेप दिन्छ भनेर याद राख्ने। ओके, ल यहाँ लेखेको छ azimuthal quantum number represent shape of the orbital, कसले दियो, समरफिल्डले दियो, साइन्टिस्टको नाम सोध्दैन। Magnetic quantum number, magnetic quantum number भनेपछि यसले के गर्छ भनेपछि ओरिएन्टेसन दिन्छ, के दिन्छ अरे, ओरिएन्टेसन, र यसको भ्यालु के हुन्छ, -L to plus L, एलसम्म के हुन्छ, भ्यारिज गर्छ। ओके, त्यसपछि आउँछ स्पिन क्वान्टम नम्बर, यसले के गर्छ, spin of the electron determine गर्छ। एउटा के हुन्छ +1/2, अर्को के हुन्छ -1/2। क्लकवाइज घुमिरहेछ भनेपछि +1/2 हुन्छ, एन्टी क्लकवाइज घुमिरहेछ इलेक्ट्रोन भनेपछि -1/2 हुन्छ। सो हामी यहाँ फेरि अब यो क्वेसनमा फर्किन्छौँ होइन। Okay, so shape of orbital कसले दियो? एजिमुथलले दियो, एजिमुथलले दियो, जसलाई हामी एलले डिनोट गर्छौँ। साइज कसले दियो? प्रिन्सिपल क्वान्टम नम्बरले दियो, प्रिन्सिपल क्वान्टमले दियो, जसलाई हामी के गर्छौँ? एनले डिनोट गर्छौँ। अर्बाइटल ओरिएन्टेसन, ओरिएन्टेसन कसले दियो? म्याग्नेटिक क्वान्टम नम्बरले दियो। र त्यसपछि अर्को स्पिनले के दिन्छ? स्पिनले स्पिन नै दिन्छ होइन, स्पिन स्पिन देखाउँछ। के हुन्छ? क्लकवाइज गयो भने +1/2, एन्टी क्लकवाइज गयो भने -1/2। एउटा मिस्टेक मैले गरेँ यसपालि कि मैले तिमीहरूलाई केमिस्ट्री स्टार्टिङ टु इन्ड पढाइनँ, त्यसको लागि सरी। अब म यो नयाँ सिजन जुन आउँछ नि त्यसमा म अझै पनि बेटर गर्नेवाला छु। धेरैजनाले गाली पनि गरिरहेको होला कि दाइले यो गर्नु भएन त्यो गर्नु भएन, बट मेरो आफ्नो पनि अलिकति हेल्थ इस्युज थियो, घरको प्रब्लम, म धेरै दिन डिभाइसको प्रब्लम, धेरै कुरा भयो, बट स्टिल मैले अब जति सकेँ त्यति चाहिँ गरेँ है, सरी फर that होइन। Okay, so in electrolytic cell, electrolytic सेलमा के हुन्छ त? अब हामी यहाँ पढौँ होइन, त्यहाँबाट तपाईँहरूले क्वेसन ठ्याक्कै पाउनुहुन्छ अनि एन्सर भन्नुहुन्छ। In electrolytic cell electron flow from cathode to anode through internal supply and from anode to cathode through external supply. यानि कि तपाईँहरूलाई इन्टरनल सप्लाई भनिदियो भने कहाँदेखि कहाँ जान्छ? क्याथोड टु एनोड जान्छ। र एक्सटर्नल सप्लाई भनिदियो भने, एक्सटर्नल सप्लाई भनेपछि एनोड टु क्याथोड जान्छ होइन। During electrolysis cation moves towards the cathode and anion moves toward the anode. के हुन्छ इलेक्ट्रोलाइसिस हुँदा क्याटायन कतातिर जान्छ? क्याथोडतिर होइन, र एनायन कतातिर जान्छ होइन। यो क्वेसनहरू पनि इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भनेपछि अब सोधिदिन्छ इलेक्ट्रोलाइसिस हुँदा क्याटायन कतातिर जान्छ, एकदम सिम्पल क्वेसन हो। एनायन कतातिर जान्छ? एनोडतिर, एबाट एनायन, एबाट एनोड, सीबाट क्याटायन, सीबाट क्याथोड होइन, त्यसरी बुझ्नुपर्छ। If there are no more than one cation and more than one anion in electrolytic mixture during electrolysis, the cation have higher reduction potential will be liberated at the cathode and anion have lower reduction potential. So कति बेला भनेपछि if there are more than one cation and more than one anion, एउटा केटायन र एउटा एनायन भन्दा बढी छ भनेपछि होइन, केटायनमा के हुन्छ? हायर रिडक्सन पोटेन्सियल हुन्छ। हायर रिडक्सन पोटेन्सियल कता हुन्छ? केटायनमा हुन्छ। र के हुन्छ? Will be liberated at cathode. र एनायनमा के हुन्छ? लोवर रिडक्सन पोटेन्सियल हुन्छ, जुन के हुन्छ? एनोडमा लिबरेटेड हुन्छ। Okay, in an electrolytic cell oxidation कता हुन्छ भनेर सोधिदिन्छ। इलेक्ट्रोलाइटिक सेलमा oxidation takes place at anode. Oxidation कता हुन्छ? Oxidation takes place at anode र reduction takes place at cathode. अब अर्को कुरा, इलेक्ट्रोलाइटिक सेल छ, इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ? इलेक्ट्रिकल इनर्जीलाई होइन, इलेक्ट्रिकल एनर्जीलाई के गरिन्छ? कन्भर्ट गरिन्छ केमिकल इनर्जीमा होइन, केमिकल इनर्जीमा। बट इलेक्ट्रोकेमिकल सेल इनर्जी भन्छौँ नि, हो त्यति बेला हामी के गर्छौँ? त्यति बेला हाम्रो के हुन्छ? रिभर्स भइदिन्छ। When an impure sample is to be purified by electrolysis, pure method is made as cathode. र इम्प्योर मेथड केले बनेको हुन्छ? क्याथोडले बनेको हुन्छ, क्याथोडले बनेको हुन्छ होइन। When an impure sample जब प्युरिफाई गर्नु छ भनेपछि प्योर मेटल क्याथोडले बनेको हुन्छ र इम्प्योर मेथड एनोडले बनेको हुन्छ। ओके, इलेक्ट्रोकेमिकल सिरिजमा के हुन्छ? केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गरिन्छ, जुन मैले भने नि, हो यो भनेको इलेक्ट्रोलाइटिक सेल हो। सो अब हामी क्वेसनमा जान्छौँ होइन। केमिकल इनर्जी is electrolytic सेलमा के हुन्छ? केमिकल इनर्जी केमा चेन्ज हुन्छ? इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्छ। हामीले के पढ्यौँ त? इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रिकललाई हामी के गर्छौँ? केमिकलमा चेन्ज गर्छौँ। सो वान भयो त भएन। नन स्पोन्टेनियस रियाक्सन यो पनि भएन। Electron flow through salt bridge यो पनि भएन। इलेक्ट्रोन फ्लो फ्रम एनोड, त्यो याद राख्ने। यसको बेस्ट एन्सर यही हो, electron flow from anode. Okay, ल त्यसपछि फेरि तिमीहरू कन्फ्युजनमा पर्छौ होला, इलेक्ट्रोलाइटिक सेल भनिरहेछ क्या त्यहाँ, इलेक्ट्रोलाइटिक सेल भनेको होइन हो, यहाँ इलेक्ट्रोलाइटिक सेल भनिरहेछ भनेपछि इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा चेन्ज गर्यो, तर इलेक्ट्रोकेमिकल सेल भन्यो भने केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्यो। यस, ओके। अब यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ तिमीहरूलाई, के छ भनेपछि एसिड फाउन्ड इन होइन कुनै कुनै सब्सटेन्स, र 2022 हो कि 2023मा यहाँबाट दुई तिनवटा क्वेसन सोधेको थियो, I think 2022 या 2023मै हो I think है, 2023मा र 2022मा नै होला, दुईवटा क्वेसन जति सोधेको थियो यही कन्सेप्टमा। सो अब हेर त, एप्पलमा के भन्छ, एप्पलैवाला क्वेसन सोधेको थिएँ कन्फर्मवाला। एप्पलमा के हुन्छ, कुन एसिड हुन्छ? म्यालिक एसिड हुन्छ। कुन हुन्छ अरे? म्यालिक एसिड हुन्छ। एन्टमा कुन हुन्छ? फर्मिक एसिड हुन्छ। टीमा कुन हुन्छ? ट्यानिक एसिड हुन्छ। कर्डमा ल्याक्टिक एसिड।
ल्याक्टिक एसिड र कर्ड भनेपछि अब अर्को एउटा त्यो भन्छ नि, त्यो दुधमा निम्बु हाल्यो भने दुध फाट्छ, यस फाटेको दुधमा पनि के हुन्छ? ल्याक्टिक एसिड हुन्छ। अरेन्ज र लेमनमा के हुन्छ? सिट्रिक एसिड हुन्छ र अरेन्ज लेमनलाई के भन्छ? सिट्रस फ्रुट पनि भनिन्छ। ओके, अब अर्को कुरा, ल यहाँबाट पनि सोध्छ है, यहाँबाट क्वेसन हालेको हुन्छ, so don't miss it. Any water gas के को मिक्सर हो? CO plus H2, it is called blue gas because it burns with blue flame. Semi water gas CO plus N2 plus H2, synthesis gas भनेको CO plus 2H2, producer gas भनेको CO plus N2, natural gas भनेको CH4 85% के हुन्छ? मिथेन हुन्छ, CO2 COH2। बायोग्यासमा के के पर्छ? CH4 CO2, कोल ग्यासमा H2 plus CO plus CH4। यी सबै के हुन्? एकदमै धेरै खतरनाक इम्पोर्टेन्ट हुन्। मैले अलरेडी ऱ्याङ्क बुस्टरमा पनि के गरेको छु? हालेको छु। अब त्यहाँ हेरेन भने यहाँ हेर काम चल्छ। ल, फ्लेम टेस्ट अफ मेटल्स, मेटलको फ्लेम टेस्टहरू के के छ त? लिथियमको के हुन्छ, कस्तो दिन्छ? क्रिम्सन रेड, यो पनि ऱ्याङ्क बुस्टरमा मैले क्लियर गराइदिन्छु, कस्तो क्वेसन सोध्छ त्यो पनि भन्दैछु। सोडियममा के हुन्छ? Golden yellow. पोटासियममा कस्तो हुन्छ? भाइलेट हुन्छ। रुबिडियम एन्ड सिजियमले के दिन्छ? पेल भाइलेट दिन्छ। बेरियमले के दिन्छ? एप्पल ग्रिन दिन्छ। अनि स्ट्रोन्टियमले के दिन्छ? क्रिम्सन दिन्छ। सिएले के दिन्छ? ब्रिक रेड दिन्छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, मिस नगर्नुहोस्, नभए अब चान्स छैन। त्यसपछि आउँछ, हुन साइन्टिस्टको नाम सोध्दैन तर if mistakenly सोध्यो भने होइन, ल अफ स्टाइचोकायोमेट्री एन्ड प्रोपोजरहरू को हो भनेपछि law of conservation of mass. हेर, law of conservation of mass कसले दियो भनेपछि ल्याभोइजरले दियो। कसले दियो रे? ल्याभोइजरले दियो। ल अफ डेफिनेट प्रोपोर्सन कसले दियो? प्रस्टले दियो होइन। ल अफ मल्टिपल प्रोपोर्सन कसले दियो? डाल्टनले दियो। ल अफ रेसिप्रोकल प्रोपोर्सन कसले दियो? रिचर्डले दियो। अब यहाँ निमोनिक्स दिएको छ, जसरी तिमीहरू याद गर, आरइआरआई होइन, मुद्दा मुद्दा डिप्रो म भो धेरै पिरो भो होइन, त्यस्तै त्यस्तै के के। अब इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम यहाँबाट पनि सोध्छ कि वेभलेन्थ कसको बढी हेर। Ram I visited you at Xavier होइन, ग्रेजुएसन सेरोमनी, ल तलै गरौँ, ग्रेजुएसन अनि सेरोमनी। ल यताबाट होइन, माथिबाट तल आयो भने फ्रिक्वेन्सी के हुन्छ? बढ्छ होइन, र तलदेखि माथि गयो भने के हुन्छ? वेभलेन्थ होइन, वेभलेन्थ के हुन्छ? बढ्छ। सो सबभन्दा बढी वेभलेन्थ कसको? रेडियो वेभको होइन, रेडियो वेभको के होइन, सबभन्दा के वेभलेन्थ बढी, फ्रिक्वेन्सी कम होइन। र यो सेरोमनी भनेपछि कस्मिक रेको के हुन्छ? फ्रिक्वेन्सी एकदम धेरै हाई हुन्छ र वेभलेन्थ के हुन्छ? कम हुन्छ, ठिक छ। सो यो कुरा याद राख्ने, यो पनि क्वाइट इम्पोर्टेन्ट छ, स्क्रिनसट लिने। सायद यसको पिडिएफ यहाँबाट एक्सट्र्याक्ट हुन्छ कि हुँदैन, I don't know. लियोजर भनेपछि अब के हो त? Loss of electron, loss of electron के हो? अक्सिडेसन हो। गेन अफ इलेक्ट्रोन के हो? रिडक्सन हो। धेरैजनालाई यो पनि कुरा थाहा हुँदैन र बिर्सिन्छ, इभन मलाई पनि आफ्नो लास्ट इक्जाम दिने बेलासम्म थाहा थिएन, बिर्स्यो। त्यसपछि रिडक्सन कता अकर हुन्छ भनेपछि क्याथोडतिर होइन। हाई अक्सिडेसन स्टेट कम्पाउन्ड के के हो त? अक्सिडेन्ट, कोभ्यालेन्ट, एसिड, लुइस सबै के हुन् त? हाई अक्सिडेन्ट स्टेट कम्पाउन्ड हो। त्यसपछि आउँछ लो रिप भनेपछि लो अक्सिडेसन स्टेट कम्पाउन्ड के हो त? रिडक्ट्यान्ट, आयोनिक र लुइस बेस होइन, बेस लुइस भनौँ। स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट के हो? फ्लोरिन हो होइन। अब त्यसपछि equivalent weight of KMnO4 in different media, जुन हामीले BINA पढेको थियौँ होइन, बेसिक न्युट्रल एसिडिक मिडियम होइन। सो बेसिकमा के हुन्छ? 1, एनमा 3 अनि एमा 5, यानि कि हामीले इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो भने M/1 लेख्ने, कति बेला बेसिक मिडियममा इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो होइन। न्युट्रल मिडियममा भनेपछि 1 M/3 लेख्ने, त्यो के हो? न्युट्रल मिडियममा इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो, त्यो पनि यसमा M/5 लेख्ने, त्यो कुन मा? एसिडिकमा भनेपछि त्यही कुरा छ, BIN equals to 135, basic medium M/1 यानि कि 158, neutral medium E3 M/3 52.6 अनि एसिडिक मिडियम इक्विभ्यालेन्ट वेट भनेपछि M/5 31.6 हुन्छ होइन। र equivalent weight of K2R2CO7 in any media is M/6, त्यो भनेको 49। लिथियम के हो? Strongest reducing agent in solution, okay होइन। अब त्यसपछि छ स्मार्ट, स्मार्ट छ भनेपछि अब स्मार्ट भनेको छ तिमीहरूलाई, ल हेर है, तिमीहरू स्मार्ट हो, ओके। सो SO2 को बारेमा नि मैले पढाएको थिएँ। यो भनेको के हो? मोइस्ट ब्लिचर हो, एन्टिक्लोर हो, bleaches by reduction, bleaching is temporary हो। यो सबै इम्पोर्टेन्ट छ, यो पनि पढ्ने, यहाँबाट स्क्रिनसट लिने, सर्ट पढिदिने। Increasing order of bond length, increase bond लेन्थको increasing order के हो? O2, O3 अनि H2O2 होइन। एटमको नम्बर बढ्दै जाँदा बन्ड लेन्थ पनि बढ्दै जान्छ। ओके, अब सिस आइसोमर र ट्रान्स आइसोमर, सिस आइसोमरमा के हुन्छ? बोइलिङ पोइन्ट कसको बढी हुन्छ? सिस। डाइपोल मोमेन्ट पनि सिस आइसोमरकै बढी हुन्छ र सोल्युबिलिटी पनि कसको हुन्छ? सिस आइसोमरकै बढी हुन्छ। In acidic medium litmus paper becomes red, त्यो त थाहा छँदैछ, भर्खर पढाएँ। Acid convert blue litmus paper into red होइन। अब त्यसपछि आउँछ तिमीहरूलाई यो एसिडको कन्सेप्टहरू तिनवटा कन्सेप्ट दिएको छ, एउटा आरएनएस कन्सेप्ट, एउटा ब्रोन्स्टेड एन्ड लरी कन्सेप्ट, अर्को लुइस कन्सेप्ट। आरएनएस कन्सेप्टले के भन्यो होइन, an acid in which substance ionize in water to give H plus ion and base भनेपछि एसिडमा के गर्यो, एसिडमा के गर्यो, यसले के गर्छ H plus ion दिन्छ र बेसमा के दिन्छ, बेसमा के दिन्छ OH माइनस आयन दिन्छ भनेपछि भनेको के हो, त्यो आरएनएस कन्सेप्ट हो। ओके ठिक छ। ब्रोनस्टेड एन्ड लरी कन्सेप्टले के दियो, acid is proton donor and base is proton acceptor होइन। एसिडले के गर्यो, अगर प्रोटोन डोनेट गरिरहेछ भनेपछि according to Bronsted and Lowry concept के भइरहेछ, प्रोटोन डोनेट गरिरहेछ भनेपछि त्यो एसिड हो, अनि एक्सेप्ट गरिरहेछ भनेपछि त्यो बेस हो। अब यो डेफिनेसन पनि सोधिन्छ, त्यही भएर मैले इन्क्लुड गरेँ है त। त्यसपछि आउँछ लुइस कन्सेप्ट। लुइस कन्सेप्ट भनेपछि लोन पेयर एक्सेप्ट के गर्छ अरे, lone pair acceptor is acid. जसले लुइस कन्सेप्टमा के गर्छ, ठ्याक्कै यसको उल्टा गरिदिन्छ ब्रोनस्टेड एन्ड लरी कन्सेप्टको। जसले लोन पेयर एक्सेप्ट गर्यो त्यो भनेको एसिड हो, जसले लोन पेयर डोनेट गर्यो त्यो भनेको बेस हो। ओके बुझ्नुभयो। अब त्यसपछि आउँछ हेर्नुहोस् है त, त्यसपछि आउँछ तपाईँको यो राम कहानीवाला एउटा केमिकल सिरिज, इलेक्ट्रोकेमिकल सिरिज। अब कसरी याद राख्ने, LIK CA NA MG AL MN ZN Fe CD NI SN PB H, त्यसपछि CuHg AG CHAPA होइन, CHAPA छापा भनेर धेरैचोटि सिकाएको होला होइन। यसको क्वेसन पनि हामी गरौँला, बट यो इलेक्ट्रोकेमिकल सिरिजको सबै याद गरेर राख। हाइड्रोजन पछि के हो, छापा हो, त्यति याद राख। अनि माथि सबै के हो त, जेसुकै होस् होइन, बाल छ र हामीलाई, तर एक्जाम छ हाम्रो भनेर भन न होइन। During purification of metal by electrolysis the pure metal is metal made cathode and impure metal is made anode. Purification of metal, मेटलको purified गर्दा हामी अघि पनि पढ्यौँ, प्योर मेटल के हुन्छ, प्योर मेटल क्याथोडलाई प्योर मेटल बनाइन्छ र इम्प्योर मेटल के हुन्छ, एनोड बनाइन्छ होइन। भोल्टाइक सेलमा एनोड के हुन्छ, नेगेटिभ हुन्छ, but opposite in electrolytic cell. In electrochemical cell current flow outside the cell from cathode to anode. In dry negative plate zinc plate भनेपछि होइन, in dry cell negative plate is zinc plate. Zinc प्लेटमा के हुन्छ, ड्राई सेलमा नेगेटिभ प्लेट कुन हो, जिङ्क प्लेट हो। त्यसपछि अर्को आउँछ in galvanic cell electron flow from anode to cathode through external supply. Daniell cell, Daniell सेलमा के हुन्छ, क्याथोड सरी क्याथोडमा के हुन्छ, सियु इलेक्ट्रोड, एनोडमा के हुन्छ, zinc electrode. During electrolysis the species discharge at cathode are cations. So यो पनि सर एकचोटि पढ्यो सर्फेसली, यो पनि के छ, इम्पोर्टेन्ट छ। सबको स्क्रिनसट लियो, थर्ड स्वाट र पढ्न स्टार्ट गरिहाल र बसिहाल पढ्न, अब ढिलो गर्नु हुँदैन। ओके सो एउटा बुस्टर क्वेसन दिएर जाउँ ल, ठिक छ, मलाई थाहा छ तिमीहरू यहीँ छोड्छौ, बट यो भनेर छोड्छु म। ओके ल हेर, फेरि पनि भन्छु कि केमिस्ट्रीको अ लट अफ भिडियो छ, ग्रान्ड ऱ्याङ्क बुस्टर होइन, मेटल्स एन्ड मेटलर्जीको वान सर्ट पनि छ होइन, मोस्ट एक्सपेक्टेड क्वेसनहरू यस्तै यस्तै मैले बनाएको पनि छु, अर्ग्यानिकको र इनअर्ग्यानिकको पनि टेस्ट रियाक्सनहरू छ यहाँ यसमा होइन, इन्क्लुडेड गरेको छु। अब हेर, म इनअर्ग्यानिक केमिस्ट्रीको ऱ्याङ्क बुस्टर छ, केमिस्ट्रीको ऱ्याङ्क बुस्टर छ होइन, केमिस्ट्री ऱ्याङ्क बुस्टर जुन हामी बनाएको छौँ यस। अब यो एउटै भिडियो होइन नि फेरि, यो दुईवटा यो तिनवटा फरक फरक भिडियो अझै पनि छ, एउटै अब थम्बनेल देखिरहेछौ भनेपछि त्यो एउटै भिडियो होइन नि, यस त्यो फरक फरक भिडियो। अब rank booster organic chemistry reaction मेकानिजमको अरू क्वेसन नआए पनि यहाँबाट क्वेसन आउँछ स्योर हो। त्यसपछि ऱ्याङ्क बुस्टर इनअर्ग्यानिक केमिस्ट्रीको होइन त्यो सबै हो। अनि त्यसपछि name reaction and process of inorganic chemistry त्यो पनि छ, 4 मार्क्समा 4-5 मार्क्स यहाँ आउँछ। त्यसपछि के छ, name reaction in one shot 6-7 marks यहाँबाट आउँछ अर्ग्यानिकको भनेपछि 8 5 13 मार्क्स त यहीँ देखिरहेको छु होइन। अनि नेम रिएजेन्टहरू छ, यहाँबाट पनि 2-3 मार्क्स आउँछ, त्यो पनि छ। त्यसपछि applied chemistry 1 shot 4 marks easily, त्यो पनि छ, सबै क्वेसन छ। पार्ट 1 किलर क्वेसनहरू जुन छ त्यो पनि हेर त्यहाँबाट। सो सबै हेऱ्यो भने तिमीहरू 30+ जान्छौ क्या पक्कै पनि। अलिकति क्वेसन त घुमाउने हो नि, अलिकति क्वेसन घुमाउने हो, बुझ्नुभयो। सो केही क्वेरी छ भनेपछि लास्टमा म एउटा बुस्टर कुराहरू दिएर जान्छु, टेन्सन नलिऊ। केही क्वेरी छ भनेपछि कमेन्ट डाउन गर्दा हुन्छ, केही फिडब्याक छ भनेपछि त्यो पनि दिँदा हुन्छ है। र म सरी भन्छु कि यसपालि मैले धेरै कुरा गर्न सकिनँ तिमीहरूको लागि, त्यसको लागि म एकदमै धेरै सरी छु। अब धेरैभन्दा धेरै अब 3-4 दिनको हाम्रो के छ सँगै छ, त्यसपछि तपाईँहरू नाम निकालेर जानुहुन्छ र म यहीँको यहीँ हुन्छु, राइट, म यहीँ हुन्छु। फेरि अब अरू एसपिरेन्टहरू आयो भने उहाँहरूको लागि हुन्छु होला सायद। अब नेक्स्ट सिजनमा म अझै पनि इम्प्रुभ गर्छु, बट यो सिजनको लागि म तपाईँहरूलाई सरी भन्न चाहन्छु कि मैले के के गर्न सकिनँ त्यसको लागि। बट लास्टसम्म म अलिकति ट्राई गर्नेवाला छु कि कति हुन्छ मबाट है त। सो अब हेर्नुहोस् है त, तपाईँहरूलाई रिएक्सन मेकानिजमबाट मैले अस्ति पनि भनेको थिएँ र यो कुरा फेरि पनि भन्छु कि जस्तै तपाईँहरूलाई के दियो, इन्डक्टिभ दियो होइन, इन्डक्टिभ इफेक्ट, इन्डक्टिभ, ल इन्डक्टिभ इफेक्ट थाहा छ नि हामीलाई, यस इन्डक्टिभ इफेक्ट दियो। इन्डक्टिभ इफेक्टमा सिधा तपाईँहरूलाई त्यो डेफिनेसनबाट पनि सोधिदिन्छ। सो इन्डक्टिभ इफेक्ट भनेको के हुन्छ, डिस्प्लेसमेन्ट होइन, डिस्प्लेसमेन्ट of sigma electron. Sigma इलेक्ट्रोनको displacement भयो भने के हो? इन्डक्टिभ इफेक्ट हो, ठिक छ। इन्डक्टिभ इफेक्टलाई नै के भनिन्छ? यसलाई यदि ट्रान्समिसन इफेक्ट भन्थ्यो भने don't be confuse है, ट्रान्समिसन इफेक्ट भन्थ्यो भने don't be confuse हुँदैन होला, त्यो पक्कै पनि मलाई विश्वास छ। ओके, सेकेन्ड छ अब डिस्प्लेसमेन्ट भनेको होइन अर्बाइटलभित्र नै होइन डिस्प्लेस गर्यो भने त्यो भनेको के हो? विथिन the orbital, के त? Within the orbital गर्यो भने त्यो के हो? इन्डक्टिभ इफेक्ट अर ट्रान्समिसन इफेक्ट हो। त्यसपछि के हो? रेजोनेन्स। ल, रेजोनेन्स भनेको के होला त भन्नुहोस् त? रेजोनेन्स भनेको डिलोकलाइजेसन हो। के हो रे? डिलोकलाइजेसन, डिलोकलाइजेसन अफ के त? Pi electron, pi electron. अब डिलोकलाइजेसन भनेपछि के त? अर्बाइटल जुन छ नि हो अर्बाइटल नै लिभ गर्नु है, ठिक छ, अर्बाइटल नै लिभ गर्ने। त्यसपछि थर्ड आउँछ, थर्ड के होला? रेजोनेन्सलाई अझै के भनिन्छ थाहा छ तपाईँहरूलाई? Mesomeric effect or conjugation effect पनि भनौँ, कन्जुगेसन इफेक्ट। ल ठिक छ। तेस्रो के होला? हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसन। ल hyper conjugation. So hyper conjugation भनेको के हो त भन्नुहोस् त? यो डिलोकलाइजेसन हो। के हो रे? डिलोकलाइजेसन हो। तर के को डिलोकलाइजेसन हो त्यो पनि थाहा छ नि? डिलोकलाइजेसन हो सिग्मा इलेक्ट्रोनको। हेर्नुहोस् है, यो एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर म फेरि पनि इन्क्लुड गरिरहेको छु। र लास्ट ल हाइपर कन्जुगेसनलाई यदि तपाईँहरूले होइन नो बन्ड रेसोनेन्स हेर्नुभयो होइन, no bond resonance, no bond resonance or अर्को के भन्छ बेकर नाथन इफेक्ट हेर्नुभयो भने don't be confuse. Okay, ल त्यसपछि लास्ट आउँछ एउटा, र त्यो भनेको के हो? के हो? इलेक्ट्रोमेरिक, इलेक्ट्रोमेरिक। अब इलेक्ट्रोमेरिक भनेको यो के हुन्छ? यो के हो? टेम्पोररी डिलोकलाइजेसन। के हो रे? Temporary delocalization of pi electron under the influence of attacking reagent, attacking reagent. Okay, ल ठिक छ। अब के भन्ने त? टेम्पोररी इफेक्ट भनिदियो भने के भन्ने? इलेक्ट्रोमेरिक इफेक्ट भन्ने, ठिक छ। अब तपाईँहरूले यति मजाले पढ्नुहुन्छ मलाई विश्वास छ, र जति मैले पढाएँ जति मैले भने त्यो सबै पढ्नुहुन्छ भनेपछि पक्कै पनि 30+ आउँछ। ल अ लट अफ भिडियो छ, 15+ भिडियो भइसकेको छ होइन, केमिस्ट्रीको सबै हेर्नुहोस्, डिटेलली हेर्नुहोस्। यदि याद भइरहेको छैन भनेपछि जसरी हुन्छ रफमा लेखेर पढ्नुहोस्, तर मजाले पढ्नुहोस् है त, हुन्छ, स्योर हुन्छ। नभए लास्टसम्म म छु त यहाँ, टेन्सन किन लिनुहुन्छ, ढुक्कै बस्नुहोस् है त। ल सर आजलाई यति नै गरौँ, फेरि पनि अब नयाँ भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि bye bye, thank you so much. यो भिडियो नै धेरै लामो भयो, सो अब म बाँकीको भिडियो अपलोड गर्दिनँ पनि, किनभने त्यति टाइम तपाईँहरू उल्झेर यसमै बस्नुहुन्छ भनेपछि गाह्रो हुन्छ, तपाईँहरूलाई धेरै धेरै पढ्नुपर्ने हुन्छ। सो त्यतातिर फोकस गर्नु, मैले जहाँ जति हेल्प हुन्छ म त्यहाँबाट गर्नेवाला छु है त। So thank you so much है, नयाँ भिडियोमा भेटौँला।